गीत सङ्गीतको दुनियाँमा अलग नाम मिलन फिल्म्स। नयाँ गीत, नयाँ सङ्गीत, लाइभ भिडियो, डकुमेन्ट्री अनि नयाँ फिल्महरू उत्पादन वितरणको दौरानमा नयाँ कन्सेप्ट अनि नयाँ ड्रिम्स। मिलन फिल्म्स तपाईँको साङ्गीतिक तृष्णा मेटाउन सदा तत्पर। मिलन फिल्म्स प्रोडक्सन प्राली एन्ड डान्स सेन्टर, काठमाडौँ।
सजिलो बनाइदिनु भएको रहेछ, राम्रो छ, ठिक छ, यसलाई नचलाउनु, यो एकदम कायदाको छ। आम्मा, मेरो आफ्नै आवाज सुनेर आफै रमाइरहेको छु यार म। कस्तो मोटो आवाज आएको, मान्छे हेर्दाखेरि यस्तो लुरे छ, आवाज चाहिँ क्या मोटो आइरहेको। यो रेडियो नेपाल हो, प्रवीण गिरीबाट समाचार सुन्नुहोस्। ए, रेडियो नेपालमा जाने भने नि काम दिनु रहेछ जीवन। आवाज त यस्तो हो नि त मेरो। फेरि एफएममा पनि बोल्छु म, रेडियो अडियोमा सायद तपाईँहरूले सुन्नुभएको होला। एफएमतिर गायकहरू आउनुहुन्छ इन्टरभ्यू दिनलाई, स्वागत छ तपाईँलाई भन्नु होइन। वास्तवमा तपाईँलाई धन्यवाद। हामी यो गीत सङ्गीतको क्षेत्रमा लामो समय मैले मेहनत गरेँ, अहिले पनि मेरो नयाँ गीत आइरहेको छ, दर्शक श्रोताहरूले मन पराइदिरहनु भएको छ, यस्तै छ। अब हामी गीत सुन्छौँ, एकैछिन गीत भनेपछि अनि उसले के भन्छ, मेरो कस्तो भयो, राम्रै भयो, आवाज चाहिँ त्यो हुन्छ क्या। र जे भए पनि रमाइलो, हाँस्ने माहौलमा हुनुहुन्छ, हाँस्नै चाहनुहुन्छ। यो श्री पशुपति ग्वाल पुच समाजको संयोजकत्वमा भइरहेको छ। हाम्रो एकदम मेहनती दाई, मेहनती दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। नारायण नारायण, मेहनती, ए सरी परिश्रमी, परिश्रमी भन्नुपर्ने, मेहनती भनेको क्या फेरि। अनि उद्धव कार्कीजी हुनुहुन्छ अगाडि, नुवाकोटे पनि कम छैन होइन त, झापाली चाहिँ कम छ। ए झापाली र नुवाकोटे बेलामा पनि ठान्नुहुन्छ होला। कृपया भिडियो नखिचिदिनु होला, कसैले पनि नखिचिदिनु होला, तपाईँले पनि नखिचिदिनु होला, तपाईँले पनि ए मेरी दिदी कत्रो ठुलो हो त्यो त, मोबाइल हो कि ल्यापटपै हो त्यो। उता परको कालो चस्मा लाउने दाइ के गरे त्यस्तो, है तेरि कालो चस्मा लाउँदा तपाईँको आँखा पो छोपियो त, क्यामेरा छोपिँदैन कि त्यो कालो चस्मा क्यामेरामा लगाइदिनु। यतापट्टि बत्ती बालेको हेर, आमा नि त निलो लुगा लगाएको मान्छे थुक्क भनिरह मन मनमा क्या कहाँ भएछ त। फेरि अगाडिबाट क्यामेरा खिच्यो भने हामीलाई के हुन्छ भने हँसाउने मान्छेलाई चाहिँ ससुराको अगाडि परेको बुहारी नाच्न नसके जस्तै हुन्छ नि। नाच्न आउँछ, गीत बजाएको छ, नाचौँ नाचौँ लागेको छ, अगाडि ससुरो छ नाच्दै। हामीलाई पनि त्यस्तै हुन्छ। उहाँ नुवाकोटे, म झापाली, एउटा स्याङ्जालीको कमी छ र के भन्छ हाम्रो जीवनजी फेरि हेर्नु न कपालमाथि हिउँ परेको, उमेर हेर्दा बुढो लाग्छ नि, होइन मभन्दा पनि कान्छो मान्छे आमामा, तर जोस मान्छेले हेर्दा एकदम मेच्योर्ड रहेछ भन्ने, भर्खर 15 आइसीमा हिसाब निकाल्नु 27 जति आउँछ बिचरा। हाम्रो बहिनीहरू के खान्छ हो, कति अग्लो भएको भातैको सट्टा हर्लिक्स खान्छ कि क्या हो? विज्ञापन देखाउँछ नि, आइमा कम्प्लेन गर, कम्प्लेन गरेर कत्रो अग्लो अग्लो के हेर्नु। झापाली भनेर अलिकति मान्छेहरूले भन्छ क्या, झापाली ए फटा भन्छ, कहाँ आउँछ फटा? संसारमा खतरा एसियाली, एसियालीमा खतरा नेपाली, नेपालीमा खतरा झापाली, झापालीमा खतरा बिमली, मैनाली र ओली। परियो झापाली मनपर्छ दङ्गाली, पाल्पाली, स्याङ्जाली। आफू त झापाली, पाल्पाली, स्याङ्जाली, दङ्गाली मनपर्छ, तिनीहरू बदमास हुन् जसलाई श्रीमतीभन्दा साली मनपर्छ। आफू त झापाली, दङ्गाली, पाल्पाली, स्याङ्जाली मनपर्छ, तिनीहरू बदमास हुन् जसलाई श्रीमतीभन्दा साली मनपर्छ। आफू त सोझो मान्छे, तपाईँहरूको ताली मनपर्छ। यो हो नि त ताली खाने तरिका। उद्धव कार्कीजी यत्रो मोटो ज्यान भएको मान्छे क्या, यस्तो हेरेको उपरबाट एउटा मान्छेले यस्तो हेर्दै अब साँडे त पशुपतिको अगाडि थियो गीत गाइरहेको छ। अनि फेरि उहाँको पालो सिद्धो बस्नु भएन, त्यसपछि दुईटा केटा र दुईटा केटी नाच्दै थियो होइन, फेरि अर्को मान्छे त्यहाँ गफ गर्दै थियो, अघि त साँडे अर्कै रङको थियो, अहिले त कालो भएछ त, साँडेको जुङ्गा पनि आएछ, तर एकदम पसिना आइरहेको रहेछ। फेरि उहाँ नाचिराख्नु भएको छ होइन, जीवनजीले उता हाँस मोटे हाँस, यता हाँस्न थाल्यो, नाच्न बिर्सिनु। फेरि पछाडि दुईटा केटीहरू छ होइन, केटीहरू उत्रे उत्रे छ, दुब्लोले चाहिँ केटी जुरुक्कै उचालो, मोटोले उचाल्ने बेला चाहिँ पसिना चुइन्छ पहिले गलेर नि।
आँखा पनि अलि सानो सानो रहेछ, पसिना आएर आँखाभित्र पर्दो रहेछ। तपाईँले अबदेखि डान्स गर्दा नि त्यो स्विमिङ खेल्दा लाउने चस्मा हुन्छ नि, त्यो लाउनुहोस्। त्यसमा त्यो लाएर स्विमिङै खेल्यो भने पनि आँखामा पानी छिर्दैन, अब छिर्छ पसिना, चान्सै छैन। हाम्रो अमृत हुन्छ ओके छ त, जे भने पनि ओके छ त, लास्ट गाली गर्नुपर्छ कि फोनमा ओके छ त, गाली गर्दा त ओके नहुनु पऱ्यो, ओके छ त, किनभने विज्ञापन हुन्छ अरे। तिमीसँगै मर्छु जिउँछु अनि मर्छु म त भन्ने मात्रै हो, मर्दैन। त्यो एउटा गीत छ नि, के अरे त्यो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु भन्थ्यो फिल्ममा। फिल्ममा समेत मरेन रमेश उप्रेती, वास्तविक जीवनमा मर्छ? तिमीसँगै जिउँछु अनि मर्छु म त, के को ओके छ त? छैन त्यस्तोमा त ओके, मर्ने कुरामा पनि ओके हुन्छ। हाम्रो भीमसेनजी आमामा भुँडी लागेको छ, जे होस् लाग्छ, लाग्नुपर्छ पनि। कलाकारको मात्रै भएको भए लाग्नु हुँदैन थियो, तपाईँको लाग्छ। उहाँले गीत गाउनु पनि अगाडि मेलाम्चीको पानी मिठो, किनभने उहाँ मेलम्चीको सांसद हो। मेलम्ची भनेको सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को प्रदेश सभा क को मेलम्ची नगरपालिकाको वडा नम्बर 1 को सांसद।
हात पुलिले गर्छ तपाईँको।
पत्याउनुहुन्न होला, आइडी कार्ड देखाइदिउँ न एकचोटि।
रातभरि पसिना के दिउँसभरि गयो।
उता फेरि हाम्रो सञ्जीव, आमामा सञ्जीव सिंह ठकुरी कपालमा पुरा पाटा पाटा परेको छ, यहाँबाट हाने चाहिँ यहाँबाट हाने चाहिँ पहिले पहिले भएको भए चार पाटा मुडेको भन्थे, अहिले फेसन हिरो हिँड्दाखेरि पनि पहिले पहिले हिरो नउन्जेलसम्म हिँड्दाखेरि टिटी दाइ नमस्ते हुन्थ्यो होइन, अहिले चाहिँ हिँडेको पनि दाइ नमस्ते हे गर्नु मात्रै बाँकी छ। दुईवटा फिल्मै खेल्ने भने दाइ हे नमस्ते आउँछ होला नि। हाम्रो मोहनजी यता फेरि बाँसुरी फुक्या छ फुक्या छ, फुक्दा फुक्दै गाला पनि भित्रै छिरिसकेको छ, भुँडी लागेको छ गाला सुक्या छ, अरे जहिले फुका फुको त्यो मुख कहिल्यै सुख नपाउने। हाम्रो भीम हेरौँ न फेरि आमा, अहिलेसम्म देखेको सबभन्दा दुब्लो भीम। खास नाम भीम होइन, नकुल सहदेव राखे हुन्छ। भीम भने त बलियो बहादुर होइन महाभारतको, यस्तो च्याखुरे पनि हुन्छ भीम। कपाल पालेको छ फेरि माथि यता छ यता पहिरो गएको छ यहाँबाट फेरि। चस्मा हेर्नु न फेरि लाएको, आँखा कमजोर हुने मान्छे जस्तो म आँखा जोगाउनु पऱ्यो यहाँ लाउँछु होइन, मुटु कमजोर हुनेहरूले यहाँ लाउँछन्, अब के कमजोर हुनेले यहाँ लाउँछन् आफ्नै हिसाब निकाल्नुहोस्। मतलब दिमागै त भनेको छैन नि मैले। कपाल कमजोर भएर पनि त्यहाँ लागेको हुनसक्छ, तर गाउन चाहिँ एकदम खतरा फेरि। चारे चानी चपने राज सिग्देलको गीत राजै सिग्देल हो कि जस्तो। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। नतिजा जता भयो त्यतै जित्छ, नतिजा हात पारेर गई भने जितेर गई, बुझ्नु परेन। गीत लेख्नेले पनि के लेख्छ लेख्छ छक्क पर्छु भने। हाम्रो जीवन शर्मा दाजुको फोटो रहेछ उहाँको फेरि। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80, माइकै फुट्ला जस्तो। साउन्ड सिस्टमवालाहरू डराइरहेको हुन्छ। सिमलीको त हाम्रो त्यो त बोट यत्रो सानो सानो हुन्छ नि, त्यहाँ त कत्रो हुँदो त छाया मुनि बसेर लामो सास फेरेको। आउँदै हुनुहुँदो रहेछ दाइ। उतापट्टि फेरि जेबी टुरे दाइ दिदी आमाहरूको गीत गाउने, आफ्नै पौरा खान्छन्, चारचोटि काम छ सोध्दै बिचमा, आफ्नै सुइपमा बाँच्छन् असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। अब ताली पनि मैले बजाउनु पर्ने। जेबी टुरे दाई पनि आउनुहुँदैछ। यता रामकृष्ण दुवाल दाई फेरि उहाँको भिन्नै तरिका, फेरि तिनैजना बुढा हुन् नि, तर बुढाको पारा होइन। एक जुग एक दिन एकचोटि आउँछ, पुरा ढुङ्गा फुटाए जस्तो क्या गीत। त्यही तोडमा हान्ने भने पक्ल पक्ल ढुङ्गा फुटाइदिन्थ्यो, दर्शन ढुङ्गा फुटाएको। दाइ पनि आउनुहुन्छ, कुन दिदी आइछिन्, लाली गुराँस जम्बारी चम्पा चमेली, कति थोक चाहिँ भन्नुपर्ने हो हामीले। ऊ त्यो अर्का दाइ रहेछन् यम बराल भन्ने, फेरि निष्ठुरीले छोडेर गइहाली, हेर्दा हेर्दै अर्कै कि भइहाली। जान्छे त मन पराइन भने बिहे गरे बुढी त छोडेर हिँडेका छन् मान्छे। यता बद्री पङ्गेनी फेरि आमामा ढाका टोपी लाएर ह्यान्डसम बनाएर थियो बुढा, लिपस्टिक पनि लगाएका केटाले, नारी पुरुष बराबर भने आज आएर देखियो। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्दै पहिले, आजभोलि त बुढी आमा हजुरआमा थियो, रुनु न हजुरआमा रुनु भने बुढाहरू आएर हिँड्छन्। तर लोकदोरी परिषदको ऊ यतापट्टि कमल खत्री फेरि यी केटीहरूको गीत गाउँदाखेरि त्यो हातमा ब्रस राखिदियो भने नि त्यसले एउटा पेन्टिङ बनाइसक्छ। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन, कति बटारिएको, किन किन सकिन तिम्रो माया। दुइटै खुट्टा बुरुक बुरुक जान्छ, त्यसले पक्कै भ्यागुतो खान्छ होला। तर खतरा फेरि यस्तो सोलिड गाउने, त्यस्तो खतरा गाउने मान्छे, नेपालकै सबभन्दा खतरनाक पर्फर्मेन्स कमल खत्री। यतापट्टि उ त्यो छ नि काले, त्यहाँबाट तपाईँको आँखाले देख्दैन, कालो धुवासे, त्यो मै हो। म फेरि यस्तो खतरा नि, आजभोलि त बरु के के दल्या हो यहाँ। म गणेश चौथीको दिनमा जन्मेको हेर्नुहोस्, तिजको व्रत बस्ने भोलिपल्ट, तिजको दिनमा आमा पुरा नाचेको, भोलिपल्ट बिहानै जन्मेको। त्यो जमाना भिन्नै थियो। अनि गणेश चौथीको दिन मेरो बर्थडे पनि भन्ने। अनि गणेश चौथीमा हाम्रो पूर्वतिर के हुन्छ भने चोर्न जान मिल्छ क्या, फलफुल फलफुल चोर्ने, नरिवल चोर्न जानुपर्ने बेला केटाहरू सब मलाई लिन आउने, किन भन्दा यसको बर्थडेको दिनमा कसैले कुट्दैन। त्योभन्दा ठुलो कुरा के हो भने यो कालो छ, कालो लुगा लगाइदियो भने हाँसेन भने कसैले देख्दैन। राति अँध्यारामा कालो लुगा हलाएर हिँडेपछि म हाँसेँ भने चाहिँ देख्यो, नत्र मरे नदेख्नु। कति चौथी हान्ने, कति चौथी हान्ने। त्यहाँदेखि यतापट्टि खोर्सानी त आमा घुम्ती निर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। उतापट्टि चम्सुरी मेरी आमै नि त, यहाँ बाख्राहरू त हुँदैन नि, पशुपतिको गाईले खाइदिएला चम्सुरी आउँदै, जोगाएर पठाइदिनु होला। उतापट्टि अमृत खाती, अघि कुरै सकिएको उहाँको आमा साधन राई पनि। अब मान्छेहरू त यत्रो कि मोटो आवाज क्या, पूर्वको माया पश्चिमलाई, नाइटोबाट आवाज निकाल्ने हो। त्यहाँदेखि उतापट्टि ऊ जीवन दाहाल, आमामा पोखराको मान्छे यहाँसम्म यस्तो खतरा मान्छे, प्रवचनै भनिदिने खालको मान्छे, यस्तो यस्तो सोलिड मान्छेहरू छन्। एकचोटि जोरदार ताली सबैको लागि बजाइदिनु होला। कुलेन्द्र विक पनि आमामा टिका पर्साई पनि रहेछन्। फेरि टिका पर्साई भनेको को? जोडी ढुकुरसँगै उडेको किन होला, नाइ मलाई थाहा छैन। के चाहिँ थाहा छ त यिनलाई? जोडी ढुकुरसँग सँगै किन हिँडेको भन्दा कि चारो खान हिँड्या हो कि घर जान हिँड्या? अहिलेको केटीहरू त्यस्तै छ क्या, नाइ मलाई थाहा छैन, जे पनि थाहा छैन, केही नै थाहा छैन यिनीहरूलाई। ल भन त त्यसो भने नेपालको उपराष्ट्रपतिको नाम के हो? नाइ मलाई थाहा छैन, फर्किसक्यो डल्ली उताले। ल अहिले नेपालको गृहमन्त्रीको नाम के हो? नाइ मलाई थाहा छैन। अहिले नेपालको रक्षा मन्त्रीको नाम के हो?
नाइ मलाई थाहा छैन।
यिनीहरू यही हो क्या। अमेरिकाको राष्ट्रपतिको नाम के हो? यति थाहा रहेछ बाराक ओबामा अरे। केही छैन पुरस्कार, नेपाल टेलिकमको पेन हो, के दिन दिन्न, नेपालको कुरा जाने भए पो दिनु त। अमेरिका समेरिका विदेशमा सब थाहा छ, नेपालको बारेमा त नाइ मलाई थाहा छैन। इङ्ग्लिसमा पट्टट बोल्छ यो केटीहरू, यिनीहरू कम्ता छ। आमै नेपालीमा बोल्यो भने sir can you please explain it in English अरे, अङ्ग्रेजीमा उल्था गरेर भनिदिनु पर्ने। मोरी हाँस्या छिन्। अघि नाच्ने यिनै यतापट्टि कि होइन आमामा। तर मैले एउटा चिज चाहिँ धरो धर्म कि मान्छे नाचेर ज्यान घट्छ भन्छ नि, होइन रहेछ।
त्यस्तो नाचेको छ ज्यान चाहिँ यत्रो मोटो छ। यो बहिनी कहिल्यै नाचेको छैन, ए नाच्ने नै हो भने बसिरहेछ। हुन त हो मान्छेहरू यसै भ्रम रहेछ क्या, एक ठाउँमा पुगेको विदेशमा पुगेको स्विमिङ पुलको छेउमा स्टेज रहेछ अमृतजी, बहराइनमा स्विमिङ पुलको छेउमा स्टेज छ। हो स्विमिङ पुलको छेउमा स्टेज रहेछ, के हो भने त एउटै बहिनीले आएर के भने दाइ तपाईँको भुँडी ठुलो छ पौडी खेल्यो भने घट्छ भनेर राखिदियो होला नि। मैले भने बहिनी यस्ता भ्रम नपाले हुन्छ, पौडी खेलेर भुँडी घट्ने भए भ्यागुताको भुँडी किन ठुलो हुन्छ? जिन्दगीभरि भ्यागुताले पौडी खेल्छ तर भुँडी कहिले घट्दैन क्या। संसारको सबभन्दा ठुलो प्राणी व्हेल माछो किन हुन्थ्यो? सधैँ पौडी खेल्छ त, स्लिम हुनुपर्ने नि हुँदैन रहेछ क्या। नारायण परिश्रमी दाइ हेर्नु त, परिश्रमी, त्यत्रो परिश्रम गर्नुहुन्छ तैपनि भुँडी ठुलो छ। सबैलाई माया गर्नुभएको छ, एकचोटि जोरदार ताली नारायण दाईको लागि। आमामा दाइ बिआइसिसी भित्र हुनुपर्ने मान्छे यहाँ भए जस्तो देख्छु त हौ, सेम टु सेम सांसद जस्तो, ढाका टोपी टक्क कोट, यहाँ एउटा लोगो मात्रै छुट्या रहेछ दाइ। आमामा यहाँ इस्माइलहरू उस्तै खतरा। अनि यो बहिनीहरू चाहिँ कहाँबाट आएको खिच्नलाई? क्यामेरा लिएर आएकी रहेछन्, तर यिनले खिचिनन्, किनभने यसको खिचेर युट्युबमा हाल्यो भने पनि कपिराइट हानिदिन्छ, भो खिच्दिनँ भनेर पहिले बुद्धि पुर्याइ। राम्रो यो केटी, यो केटीको बुढोले दुःख सुख पाउँछ, दुःख पाउँदैन, एकदम सुख पाउने। यो क्यामेरा लिएर बसेको छ, ए क्यामेराको बहिनी नाच अरे यहाँबाट फेरि। अहिले चित्त बुझ्यो डल्लीलाई, यतिन्जेल नहाँसेको हाँसी नि अहिले अघिसम्म पुरा रिस उठेको थियो मसित, युट्युबमा हाल्नै दिँदैन भनेर पुरा रिस उठिरहेको थियो नि। आजभोलिको जमाना हेर्नु केटीको जमाना रहेछ। पहिले पहिले क्यामेराम्यान भन्थ्यो, क्यामेराम्यान भन्थ्यो, केटीले क्यामेरा लिएर हिँड्यो। अब क्यामेराम्यान हो कि क्यामेरा वुम्यान हो? बहिनी के हो, क्यामेराम्यान कि क्यामेरा वुमेन? पहिले यस्तो थियो नि, महिलाहरूलाई एकदम पछाडि पारेको थियो, बनाएको पनि क्यामेराम्यान जेन्टलम्यान अरे। जेन्टल वुमेन कहिले भनेर सुन्नुभएछ? छैन, हेपेको क्या त्यतिखेर भाषा बनाउनेले। तर अहिले जमाना आयो महिलाको, ल हेर्नुहोस् त राष्ट्रपति दुई दुईचोटि महिला, पुरुषहरू त यसो पोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदिए हुन्छ, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। म त कन्फ्युज हुन्छु, नेपालमा सरकार बन्छ गडबड हुन्छ। 9-9 महिना फेर्नुपर्ने सङ्गिनी सुई टाइपको पुरुषको जागिर, महिलाहरूको एकचोटि लगाएपछि 5 वर्षलाई ढुक्क नरप्लान टाइपको जमाना यसरी फर्किएको छ। ठिक टाइममा जन्मिएको छौ, अल the best. हाँस ऊ त्यहाँ हजुरआमालाई चित्त नबुझ्या होला फेरि, हुन्छ हामीले कम्ता दुःख भोग्या त हो नि। पहिले पहिले हजुरआमाहरूले कम्ता दुःख पाए, त्यतिखेर भन्थे हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु नि, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। आजभोलि समय उल्टो, केटाहरूले दुःख पाएर के भन्छन्, हे भगवान् छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदेऊ प्रभु। पहिले पहिले नारी हिंसा भन्थे, आजभोलि त दारी हिंसा अरे। त्यो फेसबुकतिर हुन्छ नि दारी ग्याङ भन्छ केटाहरू, गालामा दारी काँधमा जिम्मेवारी हुन्छ नि। त्यो केटाहरूको मेन जिम्मेवारी के हो भने केटीहरूको लागि माइती नेपाल खोले जस्तै हाम्रो केटाहरूको लागि ससुराली नेपाल खोल्छ क्या तिनीहरूले। That's it. जमाना यसरी फर्क्यो हेर्नुहोस्। पहिले पहिलेको उखान के हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने भन्थे, छोरी कुटेर बुहारी तर्साउने। आजभोलिको उखान बुढो कुटेर ससुरो तर्साउने। जमाना फेरिएको छ। धेरै मान्छेहरू आजभोलि केटाहरू कालो चस्मा लाउँछन्, किन? किनभने घरमा गएर बुढीसँग आँखा जुधाएर कुरा गर्न सक्दैन, कालो चस्मा लाएर जान्छन्। चित्त बुझाएर त मेरो पनि त्यही हो, कम्ता कडा छैन बुढी, गयो कि टक्क गयो होइन, पुरा हँसिलो मुडमा गयो भने यस्तो हाँस्दै हाँस्दै गयो भने नि के हो बाहिर के चक्कर चलाएर आयो, हाँस्दै आएको छु त। अनि ल भएन भोलिपल्ट चाहिँ बुढी घरमा हाँसेर गयो भने रिसाउँछ भनेर धुम्म परेर त्यो गयो अनि झोला सट्ट राख्यो नि, बाहिर के काम बिहा गरेर आयो, केही गरेर सुख छैन हौ केटाहरू, हो कि होइन? भोगेकोलाई थाहा हुन्छ क्या, परेकोलाई थाहा हुन्छ कि यो भोग्नेलाई थाहा हुन्छ। यो टाइममा जन्मिने सबलाई यो थाहा छ। फेरि कम्ता दुःख छ हामी केटाहरूलाई बिचरा। भाषामा हेर्नुपर्छ, केटो राम्रो भयो ह्यान्डसम, सम भने अलिकति, केटी राम्री भयो ब्युटिफुल, फुल भनेको भरी। यही हो नारी पुरुष समानता। केटा चाहिँ ह्यान्डसम, केटी चाहिँ ब्युटिफुल। हामी केटाहरूलाई ह्यान्डफुल भनिदिए के बिग्रिन्थ्यो? हुज फादर what goes, अङ्ग्रेजीलाई अङ्ग्रेजीमै दिएँ मैले। समानता हुने भने हामी केटाहरू पनि ह्यान्डफुल, केटीहरू पनि beautiful, it's okay no problem. तर हामी केटाहरू ह्यान्डसम हो भने केटीहरू पनि ब्युटी हाफ, धन्न क्वार्टर भन्दिनँ, नत्र भने ऊ परेको दाइले मुख मिठाइसक्थ्यो यतिखेर। क्वार्टर भन्ने त्यो त केटाहरूको फेरि मुख त्यही भएर ब्युटी हाफ। तारिफ गरो तारिफमा विभेद हुन्छ, गाली गरो गालीमै विभेद हुन्छ। हामी केटाहरूलाई गाली गर्नु पऱ्यो सिधै ओए गधा भन्छ, सिधै गधा। केटीलाई गाली गर्नु पऱ्यो अङ्ग्रेजीमा लगेर डङ्की नि। हामी केटाहरूलाई पनि त डङ्की भनिदियो के बिग्रिन्थ्यो? अङ्ग्रेजीभन्दा राम्रो सुनिन्छ क्या, नेपालीभन्दा अङ्ग्रेजीमा डङ्की भनेको गधै हो। हुन त डङ्की भनेको गधा, DONKY donkey, donkey माने गधा, रटेकै हो। त डङ्की भन्दाखेरि राम्रो सुन्थ्यो नि हामीलाई पनि। जस्तो गोरु भन्नुभन्दा अक्स फिल बेटर यार हो। सम्झिनुहोस् कि कसैले एउटा कुकुरहरू हुन्छ नि, त्यो 1 लाख जति पर्ने कुकुरहरू यस्तो बाटोमा लिएर हिँडिरहेको हुन्छ होइन, हजुरको कुकुर कुकुर भन्छस्, हजुरको डगी, मेरो डगी। कुकुरले समेत नेपाली मन पराउँदैन अहिले। आमै। अनि हामी केटालाई सिधै गधा, केटीलाई डङ्की नि। यही हो नारी पुरुष समानता। एक दिन यो अन्याय यसरी बढ्ने भने हामी पनि विद्रोह गर्छौँ। ल जा, हामीलाई पनि चाहियो 33% आरक्षण। हामी उत्पीडित केटाहरूको लागि एकचोटि ताली बजाइदिनु होला। बिचराहरू हाँसिरहेका छन्, यत्रो दुःख खपेर। सबभन्दा दुःख पाउँदा रहेछन् फेसबुकमा। फेसबुक त केटाहरू चलाएकै छ नि होइन? आमै फेरि यो फेसबुक चलाउने यस्तो चलाउँदो रहेछ नि मान्छे, आमामा सारा काम छोडेर फेसबुक चलाउने। जेल राख्यो भने बरु मान्छे त्यति रुँदैन, फेसबुक चलाउन दिएन भने त्यति रुँदो रहेछ। अहिले बाटामा हिँड्दा पनि फेसबुक चलाउँदै हिँड्ने। मोदी आएको बेलामा अलि अस्ति 2-3 वर्ष अगाडि बानेश्वरमा रेडियो अडियोमा प्रोग्राम चलाएर 9 तला माथिबाट रमैता हेरिरहेको थिएँ, बाटो बनाउँदै त्यो बिचमा गाडी कुदाएको छ, छेउछेउमा पिच गर्न रेडी पारेको छ चिल्लो। एउटा केटो उताबाट फेसबुक चलाउँदै टुई टुई आयो। दुर्भाग्य ढल बिग्रेर बिर्को खोलेर साइडमा राखेको छ। टुई टुई चलाउँदै चलाउँदै आएको, मैले माथिबाट कराएँ, ओ भाइ अगाडि खाल्डो छ। के को सुन्थ्यो नि, त्यही तलामा भात तातो खाना आइदियो भन्दा त सुन्दैन। फेसबुक चलाइरहेको मान्छेले टुई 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 गएको खाल्डोमा गोमड्याङ्गै छियो। अब के हुन्छ भनेर हेरिराखेको छु कि 5 मिनटपछि धोबी खोलामा फुत्त निस्क्यो, निस्किँदा पनि फेसबुक चलाइरहेको छ। कति ज्यात्रो छ। एउटा केटो चाहिँ 10 रुपियाँ जरिवाना परेछ, रत्नपारमा फेसबुक चलाउँदै टुई टुई हिँडिराखेको, गएर त्यो वेटिङ मेसिनमा कच्याकी कुल्चेछ, 65 केजी देखाइदेऊ। मेसिनवाला करायो, ओ भाइ पैसातिर जा। अब अलिक तमिजसँग माग्ने है, माग्नेले फेरि भन्छ के को माग्नु नि, लाग्यो हो, माग्ने होइन लाग्ने हो यो। के को लाग्छ? तैँले वेटिङ मेसिनमा वेट लिएको छस्, पैसा तिर भने। कहाँ ल्याएको छु? भर्खर ल्याएछस्, 65 केजी हो तेरो तौल, उभिएर हेर होइन रहेछ भने जा। गएर यस्तो उभिएको 65 केजी आयो, अहिलेको 10 अघिको 10, 20 रुपियाँ जरिवानासहित पऱ्यो त केटा। कस्तो हुँदो रहेछ नि केटाहरू, आमामामा। बन्दीपुर भनेको तनहुँमा गएको होइन, त्यहाँ पर्यटकीय क्षेत्र भुइँचालो पछाडि पुरा घरहरू भत्केको, तर होटलहरू चाहिँ जोगिया रहेछ। होटलको चाहिँ साइडमा टाँसेर बनाएको टोइलेट जति सब भत्केको। टोइलेट एउटा, मान्छे बिहानै लाइनमा 25 जना, 25 जना लाइनमा यस्तो उभिराखेको, एउटालाई के झर्तलो मोबाइल निकालेर दियो, सर एउटा फोटो खिचिदिनुहोस् न प्लिज। अहिले फेरि फोटो नखिच्ने मान्छे केही गर्दैन। दसैँको बेला टिका लाउन गयो नि यस्तो गरे भने यही केटीहरू मेन चाहिँ। त्यसमाथि पनि टाइमर किन राख्ने, क्यामेरामा टाइमर किन राख्ने तिमीहरूले? टाइमर राख्छ 1 2 3 4, ए होइन। फेरि यिनीहरूको क्यामेरा कस्तो हुन्छ, यस्तो गर्दै पनि फोटो खिच्छ फेरि, कस्तो चिने होला कि। दसैँमा टिको लाउन लगायो भने हजुरबाले यस्तो टिको ल्याएर यहाँ आयो द्रोण सुधे जयन्ती मङ्गला काली भनेर हुन्छ होइन, हजुरबा एकछिन है फोटो खिच्नु यसो गरेर हुन्छ। अनि हजुरबा हात गलेर यसो गरिरहेको हुन्छ होइन, उतातिर ठ्याक्क थिचेको हुन्छ नि, 1 2 3 भएको हुन्छ, हजुरबाको हात गलो झरो छिचिक, यही बेला क्या ठिचिक। फेरि एकचोटि गर्नु न हजुरबा, फेरि गर 1 2 3 4 ठिचिक। हैरान पार्छ यिनीहरू। जे गर मोमो खान गयो कि तातो तातो मोमो खानु नि, खाँदैनन्। केटा भयो भने गम गम दिन थाल्छ केटीहरू। जे पनि फोटो खिच्नुपर्ने। अनि त्यो टोइलेटको लाइनमा उभिँदै गर्दा एउटाले फोटो खिच दियो क्यामेरा, फोटो टक्क खिचेपछि फेसबुकमा हाल्दैछ टोइलेटको लाइनमा उभिँदै गरेको अवस्था। अवस्था चलाएको छ नि मैले तिमीलाई मन पराएको अवस्था हो, होइन त फोटो मान्छे अघि नाचेको गीत नि अवस्था भनेर हाल्छ टोइलेटमा होइन, टोइलेटमा लाइन लाग्दै गरेको अवस्था भनेर हालिदिएको, अरूले तल लाइक कमेन्ट गरिरहेको हुन्छ अल the best अरे टोइलेटमा उभिँदा पनि। हुँदा हुँदा त भित्र जो थियो त्यसले पनि लेख्दैछ एकछिन टाइम लाग्छ कुर्दै गर्नुहोस् है। बिचरा।